हेलो, आज चाहिँ मैले हल इफेक्टको बारेमा एकदम क्लियर एक्सप्लेनेसन दिन गइरहेको छु। हल इफेक्ट जुन चाहिँ हाम्रो 12 क्लासमा हामीले पढ्नुपर्छ म्याग्नेटिक फिल्डमा। हल इफेक्ट चाहिँ अलिकति कन्फ्युजन टाइपको टपिक पनि छ, तर यसलाई बुझ्न यो भिडियो तपाईँले हेरिसकेपछि, पुरा हेरिसकेपछि चाहिँ हल इफेक्टको डेरिभेसन प्लस कन्सेप्ट पुरै बुझ्नुहुन्छ भने ढुक्क भएर बस्नुहोस् है। हल इफेक्टमा चाहिँ के हुन्छ भन्दा खासमा चाहिँ हामीले यहाँ चाहिँ अलिकति लेफ्ट ह्यान्ड रुलको कन्सेप्ट लगाउनुपर्छ, त्यति नै हो, अरू केही पनि छैन। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै हुँदाखेरि चाहिँ इलेक्ट्रोनले कस्तो उस गर्छ होइन, इलेक्ट्रोन फ्लो हुँदाखेरि कस्तै हुन्छ, भोल्टेजमा डिफ्रेन्स के आउँछ, हल इफेक्टले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हल भोल्टेज जुन डेभलप भएको हुन्छ यसकै बारेमा हामीले पढ्नुपर्छ है। हल इफेक्ट चाहिँ के भन्दा अब मैले यहाँ एउटा कन्डक्टर लिइसकेँ है, मैले फिगर चाहिँ पहिल्यै बनाएको छु सजिलो हुन्छ भनेर। कन्डक्टर लिएँ अनि यहाँ चाहिँ के भयो, ब्याट्री जोडिदिएँ मैले है, पोजिटिभ यताबाट नेगेटिभ यताबाट गएको भनेपछि यो यताबाट इलेक्ट्रोन फ्लो हुने भयो, नेगेटिभतिरबाट के हुन्छ इलेक्ट्रोन फ्लो हुन्छ, positive to negative electric current जान्छ र नेगेटिभ टु पोजिटिभ के आउँछ इलेक्ट्रोन आउँछ, अर्थात् करेन्ट यसरी जाने भयो, इलेक्ट्रोन यसरी आउने भयो, त्यो अपोजिट हुन्छ, त्यो कुरा बुझ्नु होला है। अनि यसरी त सिधा सिधा जान्छ, करेन्ट पास हुन्छ, इलेक्ट्रोन यताबाट आउँछ, यो इलेक्ट्रिक फिल्ड हुँदा मात्रको कुरा भयो। अब जतिखेर मैले म्याग्नेट हाल्छु यहाँ तलमाथि म्याग्नेट गयो, म्याग्नेटिक फिल्ड आयो, यहाँ म्याग्नेटिक फिल्ड प्रड्युस भयो। कसरी प्रड्युस हुन्छ यो बी, म्याग्नेटिक फिल्डलाई बी पनि भनिन्छ, बीले डिनोट गरिन्छ। यो बी चाहिँ नर्थदेखि साउथतिर आउने भयो होइन, भनेपछि यसरी के आउने भयो म्याग्नेटिक फिल्ड आउने भयो। अब के हुन्छ यहाँ चाहिँ अलिकति हामीले लेफ्ट ह्यान्ड रुलको बारेमा सिक्नुपर्छ। लेफ्ट ह्यान्ड रुलको बारेमा सिक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यस्तो भयो क्या, यस्तो भयो है। यो चाहिँ मैले के गरेँ भन्दा यो जुन मेरो चोरी औँला, चोरी औँलाले चाहिँ म्याग्नेटिक फिल्डलाई डिनोट गर्छ है। यस्तै तलपट्टि गइरहेछ नि त म्याग्नेटिक फिल्ड होइन, यसरी गइरहेछ भनेपछि यो बुढी औँलाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बुढी औँलाले चाहिँ यो फोर्सलाई लोरेन्ज फोर्स भन्छ यसलाई खास है, लोरेन्ज फोर्स भन्छ। अनि यो चाहिँ मिडल फिङ्गरले चाहिँ के गर्छ त भन्दा कतापट्टि गइरहेछ, इलेक्ट्रोनको फ्लो कता भइरहेछ त्यो डिनोट गर्छ होइन। भनेपछि के बुझ्नु पऱ्यो त भन्दा यो चाहिँ लेफ्ट ह्यान्ड रुल चाहिँ फेरि पोजिटिभ चार्जको लागि मात्र हुन्छ भन्ने, पोजिटिभ चार्जको लागि हो मेन यो रुल चाहिँ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेको फोर्स, यो लोरेन्ज फोर्स हो, यो फोर्स चाहिँ यो म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड लगाउँदाखेरि चाहिँ अब कता फोर्स कता लाग्छ त भनेर थाहा पाउने भनेको ई भी क्रस बी भनेर थाहा पाउने हो। भनेको अब नेगेटिभ चार्जको लागि अब हामीले हेरौँ, यो पोजिटिभ चार्जको लागि चाहिँ मैले भर्खर भनेको चाहिँ कुरा भयो है। भनेको यो तल म्याग्नेटिक फिल्ड यस्तो लगाइरहेछ, यो म्याग्नेटिक फिल्ड लगाइरहेछ, अनि भनेको यतापट्टि चाहिँ के हुने भयो त फोर्स यता लाग्ने भयो कि यो लोरेन्ज फोर्स चाहिँ यतापट्टि लाग्ने भयो होइन। भनेपछि त के हुने भयो त अब चाहिँ हाम्रो त यो त पोजिटिभ चार्ज होइन, यो त नेगेटिभ चार्ज हो, इलेक्ट्रोन हो। भनेपछि त के हुने भयो भन्दा अब यो यता जुन फोर्स गइरहेको थियो त्यो चाहिँ यता जाने भयो होइन, यता जाने भयो नि त यो फोर्स त। भनेपछि त के भयो त यस्तोको ठाउँमा यो चाहिँ यतापट्टि जाने भयो अपोजिट डिरेक्सनमा, भन्नाले यतापट्टि जुन गइरहेको थियो फोर्स होइन, लोरेन्ज फोर्स जुन यता लागिरहेको थियो त्यो चाहिँ अब यता लाग्ने भयो भन्न खोजेको। कपीमा देखाउँछु म। यो चाहिँ जुन यतापट्टि गइरहेको थियो नि, यतापट्टि जानेवाला थियो, यो चाहिँ अब यता जाने भयो। भनेपछि अब यो इलेक्ट्रोन्सहरू के हुने भयो त भन्दा बिस्तारै बिस्तारै ड्रिफ्ट हुने भयो, यता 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 जाने भयो कि यता जाने भयो। भनेपछि इलेक्ट्रोन यता ड्रिफ्ट भयो भनेपछि यता नेगेटिभ चार्ज आयो, नेगेटिभ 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 आयो। यतापट्टि त के हुने भयो त यता सबै नेगेटिभ चार्ज यता यता गयो भनेपछि यतापट्टि of course positive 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 सबै पोजिटिभ हुने भयो। अब हेर्नुहोस् त, सो अब हामीले यहाँ भोल्टमिटर राख्छौँ, यहाँबाट मैले भोल्टमिटर कनेक्ट गरेँ, भोल्टमिटर कनेक्ट गरेँ है। भोल्टमिटर कनेक्ट गर्दा त अब यसले त पोटेन्सियल डिफ्रेन्स मेजर गर्छ नि त, यता नेगेटिभ छ यता पोजिटिभ छ। अघि पो के भइरहेको थियो त सिधा सिधा गइरहेको थियो, केही पोटेन्सियल डिफ्रेन्स जेरो थियो अघि त। अब त के भयो त नेगेटिभ चार्ज आयो, पोजिटिभ चार्ज यता भयो, अब पोटेन्सियल डिफ्रेन्स आउँछ, भोल्टमिटरले सर्टेन भ्यालु देखाउँछ। यो भोल्टेज जुन देखाउँछ भोल्टमिटरले, यो भोल्टेज जुन प्रड्युस भयो यसलाई हामीले हल भोल्टेज भनिन्छ। यो हल भोल्टेज भनेको के भयो त भन्दा यो जुन अब यो लोरेन्ज फोर्सले गर्दा यो यता जुन गयो त्यसले गर्दाखेरि यहाँ इलेक्ट्रिक फिल्ड प्रड्युस भयो, इलेक्ट्रिक फिल्ड प्रड्युस भएपछि भोल्टेज देखा पर्यो। अब म हल्का डेरिभेसन अब यो बुझ्न त बुझेँ नि होइन। सुरुमा के भयो, यताबाट इलेक्ट्रोन यताबाट गइरहेछ, यो इलेक्ट्रिक करेन्ट यताबाट गइरहेछ, इलेक्ट्रोन यताबाट आउँदा म्याग्नेटिक फिल्ड आउँदाखेरि चाहिँ त्यो लोरेन्ज फोर्स चाहिँ कता लाग्ने भयो, यता लाग्ने भयो होइन। यता लाग्ने भएर इलेक्ट्रोनहरू यता यता ड्रिफ्ट हुने भयो, यता खाली यता पोजिटिभ हुने भयो होइन, खाली भन्नाको पोजिटिभ चार्ज हुने भयो, यता नेगेटिभ चार्ज हुने भयो। यसले गर्दाखेरि यहाँ भोल्टेज आउने भयो, भोल्टेज देखिने भयो। भन्न खोजेको हाम्रो यो जुन हाम्रो फोर्स लाग्यो नि लोरेन्ज फोर्स होइन, यो चाहिँ केले, यसले चाहिँ के गर्यो त इलेक्ट्रिक फिल्ड डेभलप गर्यो नि त होइन, ई हो नि त इलेक्ट्रिक फिल्ड भनेको त। लोरेन्ज फोर्स भनेको के हुन्छ, बिइभी हुन्छ, कस अब यो त 90 डिग्री भएको छ, यो कस 90 भनेको यो लेख्नु परेन, 1 हुन्छ। बिइबी भनेको त के हुने भयो? ई ई हुने भयो होइन। यो इलेक्ट्रिक फिल्ड प्रड्युस गर्यो नि त, यो लोरेन्स फोर्सले गर्दा यो इलेक्ट्रिक फिल्ड आएको हो अनि भोल्टेज देखिएको हो नि त। सो ई र ई त क्यान्सल भयो। सो हाम्रो यो ई भनेको चाहिँ बिभी हुने भयो होइन। यो भी भनेको चाहिँ ड्रिफ्ट भेलोसिटी हो है, कन्फ्युज नहुनुलाई, ड्रिफ्ट भेलोसिटी। अब चाहिँ के हुन्छ भन्दा यो इलेक्ट्रिक फिल्ड त प्रड्युस भयो, अब के हुन्छ त भन्दाखेरि चाहिँ यो जुन हाम्रो अब हामीले त भोल्टेज निकाल्नु छ नि त, हल भोल्टेज निकाल्नु छ। हल भोल्टेज भनेको त के हो? ई इन्टु डी हो होइन। डी भनेको डिस्टेन्स सेपरेटेड, यो दुइटाको डिस्टेन्स हुन्छ नि जुन, यो E into electric field into distance भइहाल्यो। भनेपछि भी is equal to ई भनेको त हामीले भर्खरै निकाल्यौँ बिभी होइन, बिभिडी भयो, बी भनेको बी भयो। भेलोसिटी, ड्रिफ्ट भेलोसिटी भनेको त के हो त? एउटा फर्मुला छ नि, I is equal to भेना होइन, सजिलै सम्झिनको लागि I is equal to भेना। भनेपछि अब ड्रिफ्ट भेलोसिटी भनेको I upon इना भयो होइन, I upon इना भयो। भनेपछि यो भनेको I upon इना लेख्न पाइयो होइन, इन्टु डी पनि भयो। सो अब के भयो त? बिआई डिभाइड बाई, अब हेरौँ त, अब हामीलाई डी र ए छ है, डी भनेको ए भनेको एरिया होइन, डिभाइड बाई डिस्टेन्स भनेको त के हो? थिकनेस आयो नि त होइन, थिकनेस आयो, एरिया बाई डिस्टेन्स भनेको थिकनेस आयो। तर हामीसित के छ? ए डी बाई ए छ, भनेपछि वान अपन थिकनेस भयो होइन। सो ए डिस्टेन्स, यो डिस्टेन्स बाई एरियालाई चाहिँ मैले वान अपन थिकनेस लेखिदिएँ, इएनटी, अथवा सम्झिनको लागि अलिक सजिलो बनाउँछु म, V is equal to BI upon NET, BI upon NET। यो चाहिँ के भयो त? हल भोल्टेज भयो कि, यसलाई चाहिँ हल भोल्टेज भनिन्छ, हल भोल्टेज भनिन्छ। केही कन्फ्युजन छ र? छैन नि होइन। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ।